नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले डेली बोलचालमा धेरै प्रयोग हुने छोटा छोटा इङ्ग्लिस सेन्टेन्सहरूको पोजिटिभ वाक्यलाई हामीले नेगेटिभ कसरी बनाउने र क्वेसन गर्दा कसरी गर्ने, साथसाथै हामीले डब्लुएच क्वेसन सहित आजको यस भिडियोमा हामीले सजिलैसँग सिक्नेछौँ। यो भिडियो एकदमै जिरो लेभलदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र आउँदो पाठको प्रतीक्षा गर्नुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. फेरि पनि स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले डेली कन्भर्सेसन ग्रामर प्र्याक्टिस गर्नेछौँ। पोजिटिभ वाक्य हामीले नेगेटिभ कसरी बनाउने र सामान्य क्वेसन गर्दा हामीले कसरी गरिन्छ र साथसाथै हामीले डब्लुएच क्वेसनको पनि हामीले आज एकदमै सजिलोसँग प्र्याक्टिस गर्नेछौँ। यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल रहनेछ, त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला। अब हामीले सुरु गरौँ आजको क्लासको वाक्य पढ्नको लागि। तपाईहरुले पनि म सँगसँगै बोल्नको लागि तयार हुनुहोला साथीहरू। I am happy. म खुसी छु। म खुसी छु भन्नको लागि I am happy. I am happy. त्यसैगरी I am not happy. म खुसी छैन। म खुसी छैन भन्नको लागि I am not happy. I am not happy. म खुसी छु भन्नको लागि I am happy. म खुसी छैन भन्नको लागि हामीले I am पछि नट थपेका छौँ। नट थपेपछि के हुन्छ त? छैन भन्ने अर्थ लाग्छ। त्यसैले म खुसी छु भन्नको लागि I am happy, म खुसी छैन भन्नको लागि I am not happy. त्यसै गरी हामीले सामान्य क्वेसन गर्नुपर्दा अलिकति फरक देखिन्छ। Am I happy? Am I happy? के म खुसी छु? यसरी हामीले क्वेसन गर्दाखेरि एमलाई बाहिरपट्टि ल्याएर राख्ने, सब्जेक्टलाई हामीले बिचमा राख्ने। जस्तै हामीले पोजिटिभ वाक्य बनाउँदा आई सुरुमा छ, एम बिचमा छ, ह्याप्पी अन्तिममा छ। त्यसै गरी हामीले नेगेटिभ बनाउँदाखेरि आई सुरुमा, एम सेकेन्डमा, बिचमा चाहिँ नट छ, अन्तिममा ह्याप्पी। त्यस्तै हामीले क्वेसन गर्दाखेरि एमलाई सुरुमा राख्ने, आई सब्जेक्टलाई बिचमा, अब्जेक्ट ह्याप्पीलाई अन्तिममा। यसरी हामीले क्वेसन गर्न सकिन्छ। एम I happy? के म खुसी छु? त्यसै गरी डब्लुएच क्वेसन गर्नुपर्दा why, why भनेको किन, एम भनेको म, I am भनेको म हुँ अथवा म छु, ह्याप्पी खुसी। यसरी तपाईँले why am I happy? म किन खुसी छु? Why am I happy? म किन खुसी छु? अब हामीले सबै वाक्यलाई एकपटक दोहोऱ्याउँ त, तपाईँले पनि सँगसँगै बोल्नुहोला। I am happy. म खुसी छु। I am not happy. म खुसी छैन। Am I happy? के म खुसी छु? Why am I happy? Why am I happy? म किन खुसी छु? You're watching Nepali English Ghar YouTube channel. Let's continue. Positive वाक्य एक नम्बरमा she is at home. She is at home. उनी घरमा छिन्। उनी घरमा छिन् भन्नुपर्दा she is at home. She is at home. उनी घरमा छिन्। त्यसै गरी नेगेटिभ बनाउनु पर्दा she is not at home. She is not at home. उनी घरमा छैनिन्। उनी घरमा छैनिन्। त्यस्तै अब सामान्य क्वेसन गर्नुपर्दा is she at home? Is she at home? के उनी घरमा छिन्? के उनी घरमा छिन् त भनेर सोध्नु पर्दा is she at home? 4 नम्बरमा डब्लुएच क्वेसन रहेको छ। Where is she? Where is she? उनी कहाँ छिन्? उनी कहाँ छिन्? Where is she? हामीले पोजिटिभ वाक्य बनाउँदाखेरि she is at home.
उनी घरमा छिन्। नेगेटिभ बनाउँदाखेरि हामीले she is not at home, she is पछि हामीले नट थपेका छौँ, त्यसैले नेगेटिभ भयो। She is not at home, उनी घरमा छैनिन्। त्यसै गरी हामीले क्वेसन गर्नु पर्दाखेरि इजलाई हामीले सुरुमा राखेका छौँ, सी सब्जेक्टलाई हामीले सेकेन्डमा, बिचमा एट, अन्तिममा होम। एट होम भनेको घरमा। Is she at home? के उनी घरमा छिन्? He is busy. He is busy. ऊ व्यस्त छ। ऊ व्यस्त छ भन्नुपर्दा he is busy. नेगेटिभमा he is not busy. He is not busy. ऊ व्यस्त छैन। ऊ व्यस्त छैन भन्नुपर्दा he is not busy. त्यसै गरी क्वेसन गर्नुपर्दा is he busy? Is he busy? के ऊ व्यस्त छ? के ऊ व्यस्त छ भनेर सोध्नुपर्दा is he busy? त्यसै गरी डब्लुएच क्वेसन रहेको छ, what is he doing? ऊ के गर्दैछ? What is he doing? ऊ के गर्दैछ? एकपटक सबै वाक्यलाई दोहोर्याउँ त। He is busy. ऊ व्यस्त छ। He is not busy. ऊ व्यस्त छैन। Is he busy? के ऊ व्यस्त छ? What is he doing? ऊ के गर्दैछ? We are ready. हामी तयार छौँ। हामी तयार छौँ भन्नुपर्दा we are ready. We are ready. हामी तयार छौँ। नेगेटिभ वाक्य बनाउँदा we are not ready. We are not ready. हामी तयार छैनौँ। हामी तयार छैनौँ भन्नुपर्दा we are not ready. Question गर्नुपर्दा are we ready? Are we ready? के हामी तयार छौँ? के हामी तयार छौँ भन्नुपर्दा are we ready? त्यसै गरी डब्लुएच क्वेसन गर्नुपर्दा why are we late? Why are we late? हामी किन ढिला भयौँ? Why are we late? हामीले पोजिटिभ वाक्य बनाउँदाखेरि एक नम्बरमा we are ready, हामी तयार छौँ। नेगेटिभमा we are पछि हामीले नट थपेका छौँ, ख्याल गर्नुहोला। We are not ready, हामी तयार छैनौँ। क्वेसन गर्दा आरलाई हामीले अगाडि राखेका छौँ। Are we ready? के हामी तयार छौँ? डब्लुएच क्वेसनमा why are we late? Why are we late? हामी किन ढिला भयौँ? They are students. They are students. उनीहरू विद्यार्थी हुन्। उनीहरू अथवा तिनीहरू विद्यार्थी हुन् भन्नुपर्दा they are students. त्यसै गरी नेगेटिभमा they are not students. They are not students. तिनीहरू विद्यार्थी होइनन्। तिनीहरू विद्यार्थी होइनन् भन्नुपर्दा they are not students. Question गर्नुपर्दा are they students? Are they students? के तिनीहरू विद्यार्थी हुन्? के तिनीहरू विद्यार्थी हुन् त भनेर सोध्नुपर्दा are they students? Are they students? Who are they? Who are they? उनीहरू को हुन्?
उनीहरू को हुन् अथवा तिनीहरू को हुन्? Who are they? I work daily. I work daily. म दैनिक काम गर्छु। म दैनिक काम गर्छु भन्नुपर्दा I work daily. Negative बनाउनु पर्दा I don't work daily. I don't work daily. म दैनिक काम गर्दिनँ। म दैनिक काम गर्दिनँ भन्नुपर्दा I don't work daily. I don't work daily. Question गर्नुपर्दा do I work daily? Do I work daily? के म दैनिक काम गर्छु? के म दैनिक काम गर्छु भनेर सोध्नुपर्दा do I work daily? WH question गर्नुपर्दा when do you work? When do you work? तिमी कहिले काम गर्छौ? तिमी कहिले काम गर्छौ भन्नुपर्दा when do you work? अब एकपटक फेरि सबै वाक्यलाई दोहोर्याउँ त। I work daily. म दैनिक काम गर्छु। I don't work daily. म दैनिक काम गर्दिनँ। Do I work daily? के म दैनिक काम गर्छु? When do you work? तिमी कहिले काम गर्छौ? He likes tea. He likes tea. उसलाई चिया मनपर्छ। उसलाई चिया मनपर्छ भन्नुपर्दा he likes tea. त्यसैगरी नेगेटिभ बनाउनु पर्दा he does not like tea. He does not like tea. उसलाई चिया मन पर्दैन। उसलाई चिया मन पर्दैन भन्नुपर्दा he does not like tea. Does he like tea? Does he like tea? के उसलाई चिया मनपर्छ? के उसलाई चिया मनपर्छ भन्नुपर्दा does he like tea? त्यसै गरी डब्लुएच क्वेसन गर्दा what does he like? What does he like? उसलाई के मनपर्छ? उसलाई के मनपर्छ भन्नुपर्दा what does he like? I did my work. I did my work. मैले मेरो काम गरेँ। मैले मेरो काम गरेँ भन्नुपर्दा I did my work. नेगेटिभमा I did not do my work. I did not do my work. मैले मेरो काम गरिनँ। मैले मेरो काम गरिनँ भन्नुपर्दा I did not do my work. Question गर्नुपर्दा did I do my work? Did I do my work? के मैले मेरो काम गरेँ? के मैले मेरो काम गरेँ त भनेर सोध्नुपर्दा did I do my work? त्यसै गरी डब्लुएच क्वेसन गर्नुपर्दा why did you stop? Why did you stop? तिमी किन रोकियौ? तिमी किन रोकियौ भन्नुपर्दा why did you stop? We play football. We play football. हामी फुटबल खेल्छौँ। हामी फुटबल खेल्छौँ भन्नुपर्दा we play football. नेगेटिभमा we do not play football. हामी फुटबल खेल्दैनौँ। हामी फुटबल खेल्दैनौँ भन्नुपर्दा we do not play football. We do not play football. हामी फुटबल खेल्दैनौँ। क्वेसन गर्नुपर्दा do we play football? Do we play football? के हामी फुटबल खेल्छौँ? के हामी फुटबल खेल्छौँ त भनेर सोध्नु पर्दा do we play football? पोजिटिभमा हामीले we play football, हामी फुटबल खेल्छौँ। नेगेटिभमा we do not play football, हामी फुटबल खेल्दैनौँ। क्वेसनमा डुलाई हामीले अगाडि राखेका छौँ, वीलाई सेकेन्डमा। Do we play football? के हामी फुटबल खेल्छौँ? त्यसै गरी डब्लुएच क्वेसनमा where do you play? Where do you play? तिमी कहाँ खेल्छौ? तिमी कहाँ खेल्छौ भन्नुपर्दा where do you play? She cooked food. Cook भनेको V1 पकाउनु, कुक्ड भनेको V2 पकाइसकेको। त्यसैले she cooked food, उनले खाना पकाइन्। खाना पाकिसकेको छ, त्यसैले गर्दा उनले खाना पकाइन् भन्नुपर्दा she cooked food. त्यसै गरी नेगेटिभमा she did not cook food. Negative बनाउँदा हामीले V1 को प्रयोग गरिएको छ, ध्यान दिनुहोला। She did not cook food. उनले खाना पकाइनन्। उनले खाना पकाइनन् भन्नुपर्दा she did not cook food. She did not cook food. उनले खाना पकाइन्। त्यसै गरी क्वेसन गर्नुपर्दा पनि हामीले did she cook food, यहाँ पनि हामीले V1 को प्रयोग गरेका छौँ, cook. Did she cook food? के उनले खाना पकाइन्? के उनले खाना पकाइन् त भनेर सोध्नु पर्दा did she cook food? त्यसै गरी how did she cook? How did she cook? उनले कसरी पकाइन्? उनले कसरी पकाइन् भन्नुपर्दा how did she cook? मसँग समय छ। मसँग समय छ भन्नुपर्दा I have time. I have time. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. मसँग समय छैन। I don't have time. मसँग समय छ। मसँग समय छ भन्नुपर्दा I have time. मसँग समय छैन भन्नुपर्दा I don't have time. साथीहरू, अब हामीले एकैछिन mix daily short and powerful सेन्टेन्सहरूको practice गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। बुझ्नुभयो त? मसँग समय छ भन्नुपर्दा I have time. मसँग समय छैन भन्नुपर्दा I don't have time. उसँग पैसा छ। उसँग पैसा छ भन्नुपर्दा he has money. He has money. उसँग पैसा छैन। उसँग पैसा छैन भन्नुपर्दा he doesn't have money. He doesn't have money. उसँग पैसा छैन। He doesn't have money. उसँग पैसा छ भन्नुपर्दा he has money. उसँग पैसा छैन भन्नुपर्दा he doesn't have money. Does नटको छोटो फर्म डजन्ट। हामीले खाना खायौँ भन्नुपर्दा we had lunch. We had lunch. हामीले खाना खायौँ। हामीले खाना खायौँ भन्नुपर्दा we had lunch. त्यसै गरी हामीले खाना खाएनौँ। हामीले खाना खाएनौँ भन्नुपर्दा we didn't have lunch. Did नटको छोटो फर्म डिडन्ट। हामीले खाना खाएनौँ।
We didn't have lunch. हामीले खाना खायौँ भन्नुपर्दा we had lunch. हामीले खाना खाएनौँ भन्नुपर्दा we didn't have lunch. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. त्यसैगरी मलाई सन्चो छैन। मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. के तिमी ठिक छौ? के तिमी ठिक छौ भन्नुपर्दा are you okay? Are you okay? के तिमी ठिक छौ? Are you okay? त्यसैगरी तिमी किन दुखी छौ? तिमी किन दुखी छौ भन्नुपर्दा why are you sad? Why are you sad? तिमी किन दुखी छौ? Why are you sad? म अब जान्छु भन्नुपर्दा I will go now. म अहिले जान्न भन्नुपर्दा I will not go now. I will not go now. म अहिले जान्न। I will not go now. म अहिले जान्न। त्यसैगरी तिमी कहिले आउनेछौ? तिमी कहिले आउनेछौ अथवा तिमी कहिले आउँछौ भन्नुपर्दा when will you come? When will you come? त्यसैगरी कृपया मलाई मद्दत गर। कृपया मलाई मद्दत गर अथवा मलाई सहयोग गर भन्नुपर्दा please help me. Please help me. कृपया मलाई मद्दत गर। Please help me. चिन्ता नगर्नु भन्नुपर्दा don't worry. चिन्ता नगर्नु। Don't worry. त्यसैगरी म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु अथवा भरोसा गर्छु भन्नुपर्दा I trust you. Trust भनेको विश्वास गर्नु अथवा भरोसा गर्नु। I trust you. म तिमीलाई विश्वास गर्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। I hope तपाईँलाई यो भिडियो मन पर्नेछ र युजफुल पनि रहनेछ। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। तपाईँको एउटा लाइकले मेरो लागि हौसलाको काम गर्नेछ। कृपया खुसी मनले एउटा लाइक दिनुहोला। म उसलाई विश्वास गर्दिनँ भन्नुपर्दा I don't trust him. I don't trust him. म उसलाई विश्वास गर्दिनँ। म उसलाई विश्वास गर्दिनँ भन्नुपर्दा I don't trust him. I don't trust him. त्यस्तै अर्को छ, तिमीलाई कसले फोन गर्दैछ? तिमीलाई कसले फोन गर्दैछ अथवा कसले फोन गरिरहेको छ भनेर सोध्नुपर्दा who is calling you? Who is calling you? तिमीलाई कसले फोन गर्दैछ? Who is calling you? एकपटक दुवै वाक्यलाई दोहोर्याउँ त। म उसलाई विश्वास गर्दिनँ। I don't trust him. तिमीलाई कसले फोन गर्दैछ अथवा गरिरहेको छ? Who is calling you? तिमीलाई के चाहियो? तिमीलाई के चाहियो अथवा तपाईलाई के चाहियो भन्नुपर्दा what do you want? What do you want? त्यसैगरी तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ भन्नुपर्दा where are you going? Where are you going?
Where are you going? तिमी कहाँ जाँदैछौ? दुवै वाक्यलाई एकपटक फेरि दोहोऱ्याउँ त, म सँगसँगै तपाईँले पनि बोल्नुहोला। तिमीलाई के चाहियो? What do you want? तिमी कहाँ जाँदैछौ? Where are you going? बुझ्नुभयो त साथीहरू? तपाईँको परिवार कस्तो छ अथवा तपाईँको परिवारलाई कस्तो छ भनेर सोध्नुपर्दा How is your family? How is your family? तपाईँको परिवारलाई कस्तो छ अथवा तपाईँको परिवार कस्तो छ? How is your family? मेरो परिवार धेरै राम्रो छ। मेरो परिवार धेरै राम्रो छ अथवा सबैजना राम्रै हुनुहुन्छ भन्नुपर्दा My family is very good. My family is very good. मेरो परिवार धेरै राम्रो छ। My family is very good. तपाईँको परिवार कस्तो छ? How is your family? मेरो परिवार धेरै राम्रो छ। My family is very good. म जान तयार छु। म जान तयार छु भन्नुपर्दा I am ready to go. I am ready to go. म जान तयार छु। I am ready to go. I am ready to go. म जान तयार छु। अब सुरु गरौँ। अब सुरु गरौँ भन्नुपर्दा Let's start now. Let's start now. अब सुरु गरौँ। Let's start now. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को पार्टमा हामी अझै सजिला र प्र्याक्टिकल वाक्यहरू लिएर आउनेछौँ। अहिलेको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.